समय निकै गुल्जार रहेका तराई मधेसका भित्री सहर कसरी सुस्ताए र वर्तमान अवस्थामा ती सहरको अवस्था के छ, आजको भिडियोमा यिनै विषयमा विशेष त समीक्षा गरेर यो भिडियो तयार पार्ने जमर्को गरेको छु। सर्वप्रथम त लागौँ विगतमा पुरानो चल्तीको बजार रहेको रङ्गेलीको प्रसङ्ग जोड्न। रङ्गेली मोरङको सदरमुकाम पनि हो, तपाईँ हामी सबैलाई थाहा भएको कुरा पनि हो। रङ्गेली कुनै समय चाहिँ गुल्जार बजारका रूपमा रहेको थियो। यतिसम्म भनौँ कि त्यहाँ भारतीयदेखि पूर्वी नेपालका व्यापारीहरूसम्म त्यहाँ बजार भर्नको लागि आउने गर्दथे। स्थानीयवासी एवं जानकार 88 वर्षीय सुरेश मिश्र जवान हुँदा यो ठाउँ पनि भरभराउँदै थियो। सुनसरी मोरङसँगै भारतदेखिका मानिसहरू सामान किन्न रङ्गेली आउँथे। त्यहाँबाट तोरी जुट विभिन्न ठाउँ पठाइन्थ्यो भने त्यहाँको चामल भारत समेत निर्यात हुन्थ्यो। रङ्गेलीबाट चाहिँ 1971मा जब सदरमुकाम चाहिँ विराटनगर सर्यो, रङ्गेलीको रौनकता बिस्तारै हराउँदै गयो। हुँदाहुँदा त यस क्षेत्रमा सामाजिक र आर्थिक गतिविधिमै नै शून्यता छाएको थियो। एउटा त रङ्गेलीबाट सदरमुकाम विराटनगर सर्नु थियो भने अर्को कुरा चाहिँ पूर्व पश्चिम राजमार्गको निर्माणले पनि रङ्गेलीको आर्थिक गतिविधिलाई चाहिँ सुस्त बनाएको थियो। अब पूर्व पश्चिम राजमार्गको निर्माणसँगै चाहिँ उत्तरतर्फ चाहिँ मानिसहरू जान थाले, बसाइसराई लिएर बसाइसराईका कारण चाहिँ उनीहरू उत्तरतर्फ जान थाले। अब सुरक्षाका कुराहरू पनि आए। सरकारी कार्यालयहरू थिए रङ्गेलीमा। जब सदरमुकाम रहिन्जेलसम्म सदरमुकाम हिँडेपछि चाहिँ अब सरकारी कार्यालयहरू पनि स्थानान्तरण भए। त्यस पछाडि चाहिँ सुरक्षाका कारणले पनि मानिसहरू चाहिँ सुरक्षित स्थल खोज्दै अन्यत्र बसाइसरेका थिए। खास गरी अब रङ्गेली चाहिँ बोर्डर एरिया नजिक भएका कारणले पनि त्यहाँ अलिकति शान्ति सुरक्षाको विषयलाई चाहिँ सधैँ समस्या आइरहने गर्दथ्यो। अब रङ्गेली पछाडि अब हामीले कुरा गरौँ, त्यसै गरी पुरानो बजारका रूपमा हामीले परिचय कमाएको झापाको सदरमुकाम भद्रपुर। भद्रपुरको अवस्था पनि त्यस्तै छ। अहिले भद्रपुरको अवस्था हेर्ने हो भने बिस्तारै रूपमा अब पहिलाको भन्दा त सुधार भएको छ, आर्थिक र सामाजिक रूपमा गतिविधिहरू बढेको छ। तथापि पनि विगतमा यो पनि निकै चल्तीको बजार थियो। प्रजातन्त्रको पुनर्स्थापनासँगै 2008 सालमा नगरपालिका बनेको थियो। यो अर्थमा भन्न सकिन्छ नेपालकै पुरानो नगरपालिका पनि हो। धान चामल व्यवसाय भद्रपुरको अलग पहिचान थियो। त्यतिखेर 2016 सालदेखि चिया खेती सुरु भएको इतिहास छ भद्रपुरको। अब यी विविध कारणले गर्दा चाहिँ आर्थिक र सामाजिक क्रियाकलापका कारण पनि भद्रपुर त्यतिखेर चाहिँ निकै चल्तीको बजार थियो। तर राजा महेन्द्रले 2019 सालमा पूर्व पश्चिम राजमार्गको शिलान्यास गरे। त्यस पछाडि चाहिँ पूर्व पश्चिम जोड्ने चाहिँ राजमार्ग निर्माण हुन थाल्यो, जुन यी क्षेत्रभन्दा उत्तरी क्षेत्रबाट, जुन साबिकको अहिले चाहिँ अब काँकरभिट्टा, त्यसै गरी बिर्तामोट, इटरी, दमक लगायतका यी पूर्व पश्चिम राजमार्गको निर्माणसँगै चाहिँ नयाँ सहरको उदय भयो। त्यस पछाडि चाहिँ भद्रपुर चाहिँ बिस्तारै बिस्तारै बिरानो हुँदै गयो। यहाँ चाहिँ आर्थिक गतिविधि पनि शून्यतातर्फ अगाडि बढ्यो। मान्छेहरू बसाइसराई गरेर अन्यत्र जान थाले। व्यापारीहरू पनि राजमार्ग आसपासको क्षेत्रमा चाहिँ बसाइ सरेर जाने खालको क्रमहरू बढेसँगै यो सहर पनि बिरानो हुन पुगेको थियो। अब भद्रपुर र रङ्गेलीसँगै अब गौरीगञ्ज पनि पुरानो चाहिँ बजार हो। त्यसै गरी अब मोरङकै हेर्ने हो भने डाइनिया, आमबाडी लगायतका क्षेत्र पनि पुराना बजारका साना पुराना बजारका रूपमा लिन सकिन्छ। यी चाहिँ हुलाकीको बाटोसँग जोडिएका यी साना बजारका रूपमा रहेका थिए। यिनीहरू सबै सुक्नको कारण चाहिँ एउटै मात्रै थियो, पूर्व पश्चिम राजमार्गको निर्माणसँगै नयाँ सहरहरूको उदय भएसँगै चाहिँ यी सहरहरू चाहिँ बिस्तारै बिस्तारै पहिचान चाहिँ गुमाउँदै गएका थिए। अब यी सहरहरू चाहिँ बाटोकै कारणले चाहिँ आफ्नो पहिचान चाहिँ गुमाउँदै गएका थिए त्यो समयमा। अब हामी प्रसङ्ग सुस्ताएको मात्रै होइन, अब फस्टाउने क्रममा पनि यी सहरहरू छन् है भनेर म यो भिडियो जोड्न गइरहेको छु र यो भिडियो रिपोर्ट चाहिँ विशेष गरी यी सहर फेरि पुनर्जीवित हुँदैछन् है भन्ने कुरा पनि म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। तत्कालीन समयमा चाहिँ हुलाकी बाटोको रूपमा थियो, पछि सरकारले चाहिँ यसलाई सडकको रूपमा विस्तार गर्यो र सडकको विस्तारमा गरेसँगै चाहिँ अहिले यी पुराना बजारहरू बाटोकै कारणले चाहिँ सुस्ताएका थिए र अहिले बाटोकै कारण चाहिँ बिस्तारै क्रमिक रूपमा जुरुमुराउने क्रममा छन्। त्यस कारणले पनि मैले यो कुरा भनिरहेको छु।
अब अहिले चाहिँ यो क्षेत्रमा चाहिँ ठुल्ठुला फराकिला सडकहरू बनेका छन्। भद्रपुर रङ्गेली जोड्ने हुलाकी राजमार्ग विस्तार भइरहेको छ। भद्रपुरबाट सुरु भएर गौरीगञ्ज, त्यसै गरी रङ्गेली हुँदै यो चाहिँ पश्चिमतिर राजविराज हुँदै यो महाकालीसम्म जोडिनेछ र यो निर्माणको चरणमा छ। अब झापा र मोरङकै मात्रै कुरा गर्ने हो भने पनि अहिले यो बाटो लगभग लगभग कालोपत्रे भइसकेको अवस्थामा छ। केही ठाउँ बाहेक चाहिँ सबैतिर कालोपत्रे भइसकेको छ। हुलाकी राजमार्ग आयोजना कार्यालय इटहरीका अनुसार नै झापा र मोरङ अन्तर्गत 15वटा प्याकेजमा अहिले काम भइरहेको छ, जसमा 9वटा प्याकेज अन्तर्गत कालोपत्रे गर्ने काम अगाडि बढेको छ। अन्य 6वटा प्याकेज अन्तर्गत चाहिँ दुई जिल्लामा का खोलामा चाहिँ पुल निर्माणको काम भइरहेछ। पुल निर्माणको काम चाहिँ त्यति सन्तोषजनक देखिँदैन, तर झापातर्फको कुल 85 किलोमिटर मध्ये चाहिँ 84 किलोमिटर चाहिँ सडक कालोपत्रे भइसकेको छ। मोरङतर्फको 96 किलोमिटर कालोपत्रे हुनुपर्नेमा 50 किलोमिटर छ। यो चाहिँ अलिकति सुस्त नै देखिन्छ। यदि यो कालोपत्रे भयो भने यी सडकहरू कालोपत्रे भएर पुल पनि यी दुई जिल्ला जोड्ने चाहिँ क्षेत्रमा चाहिँ पुलहरू पनि निर्माण भएको खण्डमा चाहिँ तपाईँ भद्रपुरबाट प्रस्थान बिन्दुबाट चाहिँ तपाईँ हुलाकी सडक हुँदै सिधा विराटनगरसम्म सहज रूपमा यात्रा गर्न सक्नुहुनेछ। अब हुलाकी राजमार्ग निर्देशनालयकै अनुसार नै भन्ने हो भने पनि मेचीदेखि महाकालीसम्मको हुलाकी राजमार्ग कुल लम्बाइ चाहिँ 975 किलोमिटर छ। यो सडकबाट चाहिँ तराईका 21 जिल्लाका 80 लाख धेरै मानिसलाई फाइदा पुग्छ र तराईका सदरमुकाम फेरि जोडिन्छन्। यो सँगै ती क्षेत्रमा चाहिँ सामाजिक र आर्थिक क्रियाकलाप पनि बढ्ने अपेक्षा लिएको छ।